राजाले गर्नुपर्छ। जति राजनीतिक दल ठुलो भए पनि, जे जस्तो नेता जति जहाँ जे जे भए पनि, जे जे जस्तो भए पनि, जहाँ जे भए पनि राजाले होइन, राजाको पाउ यहाँ नपरेसम्म केही हुनेवाला छैन। र फेरि देशमा फेरि अनिष्ट फेरि हुनेवाला छ। हेर्दै गयो भने तपाईँको फेरि यो वर्षभित्रमा ठुलो अनिष्ट हुनेछ। फेरि 200% विश्वास लाग्छ मलाई। किन भन्नुहुन्छ योभन्दा पहिला पनि तपाईँको पसिना आउनु भएको थियो, पसिना आउँदाखेरि तपाईँको सिन्धुपाल्चोकमा पुरै भूकम्प गएर पुरै बाढी पीडित आयो। पुरा हाम्रो नेपालमा पनि अब 2072 सालमा भूकम्प आएर त धेरै मान्छेहरू मरे पनि होइन। यो चाहिँ अनि हो पनि। के भन्दा यो पहिला राजखानादेखि मान्दै आएको यो।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर हामी दोलखाको भीमसेन मन्दिर स्थित आइपुगेका छौँ। केही दिन अगाडि मात्रै भीमसेनमा पसिना आयो र भीमसेनमा पसिना आइसकेपछि चाहिँ देशमा चाहिँ ठुला ठुला राजनीतिक परिवर्तन अर्थात् अप्रिय घटनाहरू कतिपय घट्छन् भनेर भन्ने एउटा जनमानसमा त्यो विश्वास छ र त्यो भइरहेको पनि छ। कतिपय विश्लेषक र कतिपय विज्ञहरूले यी घटनाको बारेमा जानकारी पनि गराइसक्नु भएको छ र बोलिसक्नु भएको छ। र केही समय पहिलाको कुराकानी गर्ने हो भने जब भीमसेनमा पसिना आउँछ तब पसिना आइसकेपछि राष्ट्र प्रमुख अर्थात् राजपरिवारबाट चाहिँ यहाँ क्षमा पूजाको लागि विभिन्न होम हवन तथा क्षमा पूजाको सामग्रीहरू पठाएर हुन्छ या त राजा आफै आएर क्षमा पूजा गर्ने चलन रहेको थियो। ती केही समय अगाडि विभिन्न व्यक्तिहरूले को भनाइअनुसार यी यस्ता पूजापाठहरू गरिन्थ्यो र अहिले पछिल्लो समयमा जुन चाहिँ साउनको 5 गते अचानक भीमसेनको शिलाबाट पसिना आयो। पसिना आइसकेपछि विभिन्न व्यक्तिहरूले भन्न थाले कि भीमसेनको शिलामा पसिना आइसकेपछि देशमा अनिष्ट अर्थात् अप्रिय घटनाहरू घट्छ भनिरहँदाखेरि त्यसको लगत्तै 2-4 दिनभित्र नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि चाहिँ एउटा सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो र केही व्यक्तिहरूको निधन पनि भयो। र यतिखेर हामी यहाँको स्थानीय व्यक्तिहरू र केही काठमाडौँदेखि लगायत विभिन्न ठाउँबाट आइपुग्नु भएको छ। यतिखेर हामीले देखेअनुसार र भेटेअनुसार तान्त्रिक गुरु पनि यहाँ आउनु भएको छ, गोविन्द ढुङ्गाना खत्री हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। गुरु स्वागत छ, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
राम्रै छ हजुर, ठिकै छ हजुर।
यो अलिकति अब यतिखेर हामी भीमसेनको प्राङ्गणमा पनि छौँ होइन, खास यो के को लागि आउनु भएको छ यहाँ चाहिँ?
यो चाहिँ अब भन्नुपर्दाखेरि मैले अब म चाहिँ मन्थली रामेछाप जिल्ला मन्थली नगरपालिकामा जन्म भएको मेरो चाहिँ। अब किन भन्नुहुन्छ भने यो चाहिँ अब मैले पहिला सुनेको थिएँ, यो चाहिँ म फर्स्टचोटि हो। आज म 36 वर्ष उमेरमा चाहिँ यो चाहिँ फर्स्टचोटि हो म चाहिँ यहाँ मन्दिरमा आएको। धेरै अब भक्तजनहरूको मुखबाट सुन्थेँ, अब एक शक्तिशाली हुनुहुन्छ अरे यो भगवान्। अब के भन्दा यो नेवारी कल्चरमा पनि उत्पन्न भएको भगवान् हो, तर हामी नेवारी कल्चरमा नभएर पनि हामी सबै
कुलकै मानिन्छ होइन, कुलकै रूपमा
कुल मानिन्छ। यो कुलको नेवारीकोमा कुल माने हामी सबै अब छेत्री बाहुन अब इत्यादि जात जाति सबै धर्महरू मान्नेहरू यहाँ आएर पूजापाठ गर्नुहुन्छ र यहाँले साँच्चै हो पूर्ण हुन्छ। किन भन्दा मैले पनि पहिला आफ्नो मनमा नै केही कुराहरू मैले सोचेको थिएँ, तर त्यो कुरा मेरो पुरा भएको छ र त्यो भएर म जान्छु जान्छु भनेर धेरै प्रयास गरेको थिएँ, तर जान सकेको थिइनँ। तर अहिले चाहिँ अचानक तपाईँको अब भगवान्को शिलामा पसिना आयो भन्ने कुराहरू पनि जानकारी पाएँ र प्रत्यक्ष साँच्ची हो कि या होइन र त्यत्तिकै मान्छेले अब कुरा बनाएका हुन् कि भनेर म आफै प्रत्यक्ष हेर्न आएको छु। अब हेर्दाखेरि सायद मलाई हो लाग्यो पनि,
सम्बन्धित मान्छेसँग कुरा पनि गर्नु।
मैले आफ्नो सम्बन्धी कुरा गरेँ र जहाँ जुन पुजारी हुनुहुन्थ्यो उहाँ एकदम आफ्नो चिनजानको नजिकै मान्छे नै हुनुहुन्थ्यो, उहाँले सही सत्य बोल्नुभयो, किनकि उहाँले पक्कै पनि असत्य बोल्नु।
यो एउटा जनमानसमा छ नि, भीमसेनको शिलामा पसिना आइसकेपछि चाहिँ देशमा अनिष्ट अर्थात् अप्रिय घटनाहरू घट्छ भनेर भन्छन् नि, यो कतिको तपाईँलाई कतिको विश्वास लाग्छ?
यो चाहिँ 200% विश्वास लाग्छ मलाई। किन भन्नुहुन्छ योभन्दा पहिला पनि तपाईँको पसिना आउनु भएको थियो, पसिना आउँदाखेरि तपाईँको सिन्धुपाल्चोकमा पुरै भूकम्प गएर पुरै बाढी पीडित आयो। पुरा हाम्रो नेपालमा पनि अब 2072 सालमा भूकम्प आएर त धेरै मान्छेहरू मरे पनि होइन। यो चाहिँ अनि हो पनि। के भन्दा यो पहिला राजखानादेखि मान्दै आएको यो भगवान् शिला हो यो। अब अहिले पनि किन भन्दा पहिला पनि राजखानाबाट अनिष्ट पसिना आउँदा पनि पूजापाठ गरेर होम होमादि गरेर यो मन्दिरलाई उत्पादन गर्नुभएको थियो। अब अहिले पनि जब यहाँ छ, अब अहिले पनि राजा आएर यहाँ अनिष्ट हुने देख्छु मैले, किनकि राजा आएर यहाँ सामान पठाएर हुँदैन, अब फुल अक्षता भेटीपाटी पठाएर हुँदैन, हुनेवाला मैले देखिनँ मैले यहाँ आएर।
तर अहिले त खास भन्ने हो भने देशमा त राजा त पूर्व राजा भन्छन्, राजाको चाहिँ अस्तित्व पनि छैन भन्छन्, राजनीतिक दलहरू नै त मै हुँ, हामीले गरेका हौँ भन्छन् नि त। खास त राजनीतिक दलहरूले गर्नुपर्ने हो कि राजाले गर्नुपर्ने यो पूजा चाहिँ?
यो चाहिँ राजाले गर्नुपर्छ। जति राजनीतिक दल ठुलो भए पनि, जे जस्तो नेताहरू जति जहाँ जे जे भए पनि, जे जे जस्तो भए पनि, जहाँ जे भए पनि राजाले राजाको पाउ यहाँ नपरेसम्म केही हुनेवाला छैन। र फेरि देशमा फेरि अनिष्ट फेरि हुनेवाला छ। हेर्दै गयो भने तपाईँको फेरि यो वर्षभित्रमा ठुलो अनिष्ट हुनेछ, फेरि भूकम्प, फेरि ठुलो भूकम्प आउनेछ र ठुलो बाढी पनि हुनेछ। यो चाहिँ म 200 पनि ठ्याक्क लेखाइदिन्छु मैले।
भनेपछि देशमा यी यस्ता खालका जुन चाहिँ ठुला ठुला सङ्कट आउँछन् भीमसेनले थाहा पाउँछन्।
विश्व थाहा पाउँछ यो, किन भन्दा यो भनेको शक्तिशाली कुल हो। किन भन्दा अब नेवारी कल्चर र छेत्री बाहुन कल्चर र अब विभिन्न जातजातीय कल्चरमा मध्येमा कुल सबभन्दा ठुलो हुन्छ, जसले हामी कुलहरू मान्दैनौँ र कुलहरूलाई हामी अस्तित्व दिँदैनौँ र त्यो कुलहरू नमानेर अस्तित्व नदिनलाई हाम्रो घरमा अनिष्ट हुन्छ हुन्छ र भइरहेको पनि छ र हाम्रो देशमा धेरै ठुलो अनिष्ट हुने देखेको छु मैले।
पक्कै पनि विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
नमस्कार, जय।
पक्कै पनि आदरणीय दर्शकवृन्द, हामीले यतिखेर भिमेश्वर मन्दिर अर्थात् भीमसेन कै प्राङ्गणबाट यो रिपोर्ट तयार पारिरहेका छौँ। यहाँलाई मैले जानकारी पनि गराएको छु पृष्ठभूमिमा र गुरुले पनि भनिसक्नु भएको छ, भीमसेनमा जुन देशमा ठुला दुर्घटनाहरू हुन्छन् ती दुर्घटनाको बारेमा भीमसेनले थाहा पाउनुहुन्छ र भीमसेनले चाहिँ यस्तो हुँदैछ है भन्ने एक किसिमको सङ्केत पनि हो यो। र तपाईँ हामी जो जति नेपालीहरू छौँ यो देशमा बसोबास गर्छौँ, तपाईँ हामी सजग पनि हुनुपर्छ एक हिसाबले भन्नुपर्दाखेरि। र हाम्रा कला संस्कृति जति हामीले हाम्रा पुर्खाहरूले संरक्षण गरिरहेका छन् ती पनि संरक्षण र सम्वर्धन गर्नु पनि तपाईँ हाम्रो उत्तरदायित्व पनि हो। त्यसले गर्दाखेरि पनि जसरी एउटा चाहिँ देशमा अनिष्ट हुँदैछ अर्थात् अप्रिय घटना घट्दैछ भन्ने कुरो भीमसेनमा पसिना आएर अर्थात् यस्ता सङ्केतहरू गरिरहँदाखेरि यावत कुराहरूमा यहाँ हामीले यो खास के हो भनेर स्थलगत रिपोर्ट तयार पार्नको लागि यतिखेर यहाँ आइपुगेका छौँ र अन्य व्यक्तिसँगको पनि कुराकानी जोड्छु। यतिखेर हामी दोलखाको भीमसेन मन्दिर स्थित छौँ र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ जुन भीमसेनको शिलामा केही समय अगाडि, केही दिन अगाडि पसिना आयो भनिसकेपछि हामी पनि यहाँ दर्शन गर्न प्लस खास के हो त भनेर आएका छौँ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। लौ परमेश्वर, गड गरेर मन बढाएर परमेश्वर, लौ परमेश्वर, लौ लौ परमेश्वर, लौ लौ।